आज काठमाडौँ महानगरपालिकाले विशेष गरी नेपाल सरकारले नदी किनाराका र जोखिममा रहेका अव्यवस्थित बसोबासमा बसोबासीहरूलाई त्यहाँबाट हटाउने क्रममा विस्थापनमा परेका अव्यवस्थित बसोबासीहरूको जुन चाहिँ किर्तिपुर स्थित राधा स्वामी होल्डिङ सेन्टरमा रहेका चाहिँ करिब 300 परिवारहरूको चाहिँ बालबालिकाहरूलाई शिक्षाको चाहिँ सुनिश्चितता गर्नको लागि काठमाडौँ महानगरपालिकाले होल्डिङ सेन्टरमा खानपान बसोबासको व्यवस्थाको अतिरिक्त बालबालिकालाई कसरी व्यवस्थित गर्न सकिन्छ, शिक्षामा कसरी पहुँच सुनिश्चित गर्न सकिन्छ भनेर यसअघि पनि हामीले त्यहाँ स्क्रिनिङ भएका 50 जना बालबालिकाहरूमध्ये 41 जना बालबालिकालाई नजिकै रहेको बल्खु स्थित जनविकास माविमा हामीले विभिन्न तहको चाहिँ विद्यालयको विभिन्न कक्षाहरूमा भर्ना पनि गरिसकेका थियौँ र यसै बिचमा उनीहरूलाई अझ थप बोर्डर सहितको अथवा होस्टेल सहितको सुविधाहरू कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले हाम्रा चाहिँ यो निजी विद्यालयका सङ्घ संस्थाहरू प्याप्सन, एन प्याप्सन लगायतसँग विभिन्न चरणमा छलफल गर्दा उहाँहरूले डे स्कुलको लागि त कुनै समस्या भएन, हामी जतिसुकै सङ्ख्यामा पनि देशभरिका विद्यालयहरूमा हामी छात्रवृत्ति दिन तयार छौँ भन्नुभयो। तर अब तिनीहरूलाई डे स्कलर भन्दा पनि अभिभावकै बसोबासको निश्चित नभएको हुनाले र कामको पनि निश्चित नभएको हुनाले उनीहरूलाई केहीलाई चाहिँ आवश्यकता अनुसार होस्टेलमा राखिदिन हाम्रो अनुरोध गऱ्यौँ र त्यो अनुरोधलाई उहाँहरूले सहर्ष स्वीकार गरेपछि हामीले अभिभावकहरू र बालबालिकाको चाहिँ छलफल पनि गरिसकेपछि साह्रै साना बालबालिकाहरू 10 वर्षभन्दा मुनिकालाई हामीले अहिले करिब 30 जना बालबालिकाहरू चाहिँ अभिभावकको परामर्शमा यो होस्टेलमा बस्न लागि राजी भएको अवस्था थियो र अब केही साना 10 वर्षभन्दा मुनिका बालबालिकाहरू 10 जना देखिए, त्यसमा चाहिँ 20 जना बालबालिका चाहिँ अभिभावकले पनि राजी भएको र 20 वर्ष उमेरसम्मको 10 वर्ष उमेर नागेको बालबालिका भएको हुनाले उनीहरूलाई 20 जनालाई आज हामीले काठमाडौँ महानगरपालिका र सम्बन्धित विद्यालयका प्रतिनिधि र अभिभावकको बिचमा त्रिपक्षीय सम्झौता गरेका छौँ र सम्झौता अनुसार कुनै पनि तहमा पढ्ने बालबालिकाहरूले एससी तहसम्मको चाहिँ शिक्षा निःशुल्क प्राप्त गर्नेछन् र त्यो एससीसम्मको पढाइको लागि लाग्ने सम्पूर्ण खर्चहरू, छात्रवृत्तिका खर्चहरू बालबालिकाहरूले अभिभावकले बेहोर्न पर्दैन, सम्पूर्ण रूपमा निजी विद्यालयहरूले बेहोर्ने गरी आज हाम्रो एमओयु भएको छ। काठमाडौँ महानगरपालिका तर्फबाट केही शैक्षिक सामग्री लगायतका समन्वयका कुराहरूमा, त्यसको अनुगमनका कुराहरूमा काठमाडौँ महानगरपालिकाको दायित्व रहेको छ र अभिभावक पनि आफ्ना बालबालिकाहरू समय समयमा सम्पर्कमा रहने, त्यहाँको चाहिँ बालबालिकाको बारेमा चाहिँ उहाँहरूको कसरी त्यहाँ पढाइ लेखाइ भइरहेको छ त्यो बारेमा उहाँहरूले पनि सम्पर्क गरिरहने खालका कुराहरू आफ्नो कार्यक्षेत्रगत तिनवटै हाम्रा चाहिँ पक्षहरूको बिचमा आज चाहिँ सम्पर्क भएको चाहिँ सम्झौता भएको छ, एमओयु भएको छ र आज 20 जना मध्ये 13 जना बालबालिकाहरू चाहिँ आज हामीले हस्तान्तरण गर्ने चाहिँ त्रिपक्षीय सम्झौता भएको छ। बाँकी 7 जना बालबालिकाहरूको लागि पनि यहाँ अहिले आज हामीले यो आज सुरुवात भएको छ। केही सरहरू विद्यालय प्रतिनिधिहरू आइपुग्नु नभएको हुनाले केही सङ्ख्या बाँकी रहेको छ र अब केही 10 वर्षभन्दा साना उमेर समूहका बालबालिकालाई पनि हामीले पहिलो स्क्रिनिङमा उहाँहरूलाई नराखिराखेको अथवा उहाँहरूलाई व्यवस्थापन गर्न कठिनाइ भइरहेको हाम्रो पहिलो छलफलमा भएको निष्कर्ष अनुसार पुनः आज के हामीसँग फेरि छलफल भएको छ भने यो पवित्र काममा हामी छुट्नु हुँदैन, त्यो 10 वर्षभन्दा साना बालबालिकालाई पनि हामीले लिन सक्छौँ भने केही संस्थाहरूले एउटा इच्छा व्यक्त गर्नुभएको छ। अभिभावकले चाहनुभयो भने हामी 10 वर्ष मुनिका बालबालिकालाई पनि चाहिँ त्यो उहाँहरूलाई यो छात्रवृत्तिको लागि 10 कक्षासम्मको एससीसम्मको पूर्ण छात्रवृत्ति होस्टेलको चाहिँ सम्पूर्ण खर्चहरू स्कुलले नै बेहोर्ने गरी पूर्ण छात्रवृत्ति पठाउने गरी यो पनि हाम्रो चाहिँ तयारी रहेको छ। हामीले अहिले चाहिँ काठमाडौँ महानगरपालिका जिम्मा लिएको चाहिँ यो किर्तिपुर स्थित राधा स्वामी आश्रममा बसेका अभिभावकहरूका खानपान, त्यहाँको चाहिँ अरू व्यवस्थापन लगायत त्यहाँका बालबालिकाहरूको व्यवस्थापन चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले जिम्मा लिएर यो काम अगाडि बढाएको हो र अन्य स्तरमा चाहिँ नेपाल सरकारका विभिन्न चाहिँ तहका निकायहरूले काम गरिराखेको छ। विभिन्न होटलहरूमा, लजहरूमा पनि चाहिँ यो विस्थापितहरू राखिएको भन्ने कुरा हामीलाई जानकारी प्राप्त भएको छ र जो जहाँ भए पनि त्यहाँ रहेका बालबालिकाहरू जुन महानगरपालिकाभित्र पढ्न चाहनुहुन्छ भने त्यहाँ आफूलाई हामीलाई जानकारी प्राप्त सरकारले स्क्रिनिङ पनि गरिराखेकै होला सरकारका विभिन्न तहहरूबाट। त्यसो भयो भनेदेखि अघि हामीले छलफल गरेर आजकै निर्णय पनि भएको छ। डे स्कलरको लागि यो चाहिँ बोर्डिङको लागि अथवा छात्र होस्टेलको लागि मात्रै यो कामहरू गरियो आज र भोलिका दिनमा नि हामी त्यो चाहिँ आवश्यक मात्रामा यो गर्दै जानेछौँ। जहाँसम्म अब दिवा पढाइको लागि चाहिँ नजिकका सामुदायिक विद्यालय अर्थात् बोर्डिङहरूमा पनि यो आजको निर्णयमा पनि देशभरि रहेका उहाँहरूका चाहिँ विद्यालय संरचनाहरूमा छात्रवृत्ति जुन कानुनले पनि व्यवस्था गरेकै छ, त्यो छात्रवृत्ति उपलब्ध गराउने न्यूनतम 10% कोटाभित्रै पर्ने गरी देशभरिकै उहाँहरूलाई जहाँ अनुकूल हुन्छ अभिभावकहरू जहाँ बस्नु, किन अहिलेको अस्थायी यो बसोबासो होटलको व्यवस्था बसाइहरू त्यसमा हामी चाहिँ सर्कुलर गरिदिन्छौँ केन्द्रीय स्तरबाट भनेर प्याप्सन एन प्याप्सनका चाहिँ हाम्रा चाहिँ यो निजी विद्यालयका सङ्घ संस्थाका प्रतिनिधिले भन्नुभएको छ। त्यसमा चाहिँ यदि हामी सम्पर्कमा उहाँहरू आउनुभयो भने अब निजी विद्यालयमा पनि पढ्नलाई हामी परिपत्र गर्नेछौँ र संस्थागत विद्यालयहरूमा पनि पढ्नको साथमा अब गभर्मेन्टको स्कुलहरूमा त यसै पनि निःशुल्क नै हुन्छ, त्यहाँ चाहिँ विभिन्न खालका छात्रवृत्तिका व्यवस्थाहरू पनि छन्, त्यसमा हामी सहजीकरण गर्छौँ। र अनि मूल रूपमा अहिले चाहिँ हामी कीर्तिपुर स्थित यो राधास्वामी चाहिँ जुन आश्रममा बसेका बालबालिकाहरूलाई नै हामीले चाहिँ यो कार्यहरू अगाडि बढाएका हौँ। आज सम्झौता भएको छ। अब आजै पनि उहाँहरू लान त तयारी हुनुहुन्थ्यो, तर अभिभावकहरूले चाहिँ अब आज यो हामीले अलिकति त्यहाँ व्यवस्थापन पनि गर्नुपर्ने छ भन्ने खालको कुराहरू भएको हुनाले अब हाम्रो यो काम चाहिँ महानगरपालिकाको काम के हुन्छ भने उहाँहरूलाई क्रमशः चाहिँ विद्यालयमा सम्पर्क गरेर आज सम्झौता भएकाहरूलाई उहाँहरूलाई चाहिँ पुर्याइदिने कामहरू हामी गर्छौँ, सहजीकरण गर्छौँ भने बाँकी चाहिँ अब आज चाहिँ सम्झौतामा तयारी भएका चाहिँ केही विद्यालयहरू सम्पर्क यहाँ आज छुट्नु भएको छ, उहाँहरूलाई पनि हामी सहजीकरण गरेर बाँकीलाई पनि हामी लान्छौँ। यो क्रमशः यो सम्झौता भएका र अब सम्झौता हुने बालबालिकाहरूलाई चाहिँ हामीले सम्बन्धित विद्यालयमा पुर्याउने कार्यमा महानगरपालिकाले सहजीकरण गर्छ, समन्वय गर्नेछ।